जीवन त मान्छेको आफ्नो हुन्छ होइन, तर जेनरलाइजमा मान्छे हुनुको औचित्य, मान्छेको लक्ष्य चाहिँ के हो त? मान्छे हुनु भनेको के हुनु हो त? है, मान्छेको अल्टिमेट गोल,
त्यो एकदम यो राम्रो, एकदम राम्रो प्रश्न हो, किनकि हामी धेरैजना मान्छेले चाहिँ अब त्यो नबुझेरै दुःख पाइरहेको छौँ, किनकि हामी अहिले भौतिक सुख सुविधाको पछाडि लागिरहेको छौँ। त्यो पनि एउटा केही हदसम्म त्यो सुख हो, त्यो होइन है भन्न चाहिँ मिल्दैन होइन। मेरो व्यक्तिगत विचार चाहिँ त्यो होइन भन्ने होइन। अनि त्यो मान्छेको गोल भनेको चाहिँ एउटा सबैभन्दा
मान्छेले प्रायोरिटी त्यसलाई बढी दियो भन्न खोज्नु भयो।
प्रायोरिटी त्यसलाई दियो। तर हामीले मान्छे चाहिँ म के भन्छु भन्दा खुसी हुनुपर्छ होइन। खुसी हुनलाई चाहिँ भौतिक कुरामा चाहिँ 5% सुख होला होइन, तर हामीले त्यसलाई 100% एफोर्ट लगाइरहेको छौँ क्या, जबकि 95% चाहिँ हाम्रो खुसी चाहिँ अन्तै छ होइन। त्यो कुरामा चाहिँ हाम्रो ध्यान गइरहेको छैन कि। भनेपछि हामीले
भन्न खोजेको मान्छेले ह्याप्पिनेस,
जेमा कम छ, छन चाहिँ छ, फेरि जेमा कम छ त्यसमा बढी दुःख
वास्तविक खुसीलाई मान्छेले पहिचान गर्नै सकेको छैन होइन।
छैन, त्यो सकेको छैन होइन।
के हो, मान्छेले खुसी चाहिँ बाहिरी कुराहरूमा, पैसामा होइन, जुन भौतिक वस्तुहरूमा खुसी पाइन्छ भनेर मान्छेको लक्ष्य नै त्यता भयो, तर वास्तविक खुसी त्यहाँ छैन भन्ने कुरा।
पैसामा अब यस्तो हो, त्यो त मैले अघि नै भने होइन, खुसी छ त्यसमा, छैन भन्ने होइन, तर त्यो चाहिँ वास्तविक खुसी चाहिँ 95% जुन धेरै भाग खुसी चाहिँ हामीले खोज्नलाई जे गर्नु पर्थ्यो, जे बुझ्नु पर्थ्यो होइन।
खुसी चाहिँ के हो त?
खुसी भनेको खासै प्राप्त गरेर के गरेर आउने चिज होइन, त्यो चाहिँ क्षणिक हुन्छ होइन। अनि अब खुसीलाई चाहिँ मेन कुरा हामीले खुसी खोज्ने भन्दा पनि खुसीलाई बुझ्ने हो। खुसी हुने क्षमता हामी भित्रै हुन्छ। खुसी बाहिरी कुराहरूको प्रभाव नि धेरै कम हुन्छ, हाम्रो बुझाइमा चाहिँ खुसी हुन्छ होइन। जस्तो
खुसी भन्ने कुरा इन्डिपेन्डेन्ट, स्वतन्त्र हुन्छ कि आश्रित हुन्छ? कुनै कुरामा डिपेन्ड हुन्छ कि खुसी? त्यो चाहिँ आफै हुन्छ, आफै हुने कुरा हो कि के हो त?
खुसी भनेको डिपेन्डेन्ट हुँदैन। खुसी भनेको खुसीको लागि आधारहरू धेरै छन्, त्यो केहीमा डिपेन्ड, हामीले डिपेन्डेन्ट गरायौँ भने, हामीले त्यो कुनै कुरामा हाम्रो खुसी डिपेन्डेन्ट गरायौँ होइन, अरूको विचारमा हामी राम्रो हुनुपर्छ भने हामीले सोच्यौँ, अरूले राम्रो भनिदिनुपर्छ, त्यसको अर्थ हामीले खुसी उनीहरूलाई जिम्मा लगायौँ भने त्यो हामी खुसी हुन सक्दैनौँ, किनकि उनीहरूको दिमाग हाम्रो कन्ट्रोलमा छैन, उनीहरूको समाज हाम्रो कन्ट्रोलमा छैन, उनीहरूले जे पनि भन्न सक्छ, जे सोच्न पनि सक्छ।
होइन, जस्तै भन्न खोजेको हामीले आफूभित्र खुसी खोज्न छाडेर कुनै एउटा थर्ड पर्सन अर्थात् कुनै कुनै तेस्रो पक्षसँग खुसी खोज्यौँ, अरूमा खुसी, हाम्रो खुसी अरूमा डिपेन्ड भइदियो।
अनि थर्ड पर्सन हो, अरूमा डिपेन्ड गर हो, अरूले चाहिँ देखिदिनुपर्छ, अरूले भनिदिनुपर्छ, अरूले देख्नुपर्छ, अनि मात्र हामी खुसी हुने हो। त्यो एकदम गलत कुरा हो। त्यो अरूलाई त्यो त्यति चासो पनि हुँदैन जति हामीलाई लाग्छ होइन। त्यो कुरा देखावटीमा चाहिँ कुरामा हामी खुसी खोजिरहेको छौँ, त्यसबाट खुसी प्राप्त हुँदैन। हामीलाई लाग्छ किनकि सबैले त्यो गरिरहेछन् होइन, लाग्छ, तर त्यसबाट प्राप्त हुँदैन। तर धेरै जसो त्यही बाटोमा छन्, त्यही भएर दुःख पनि पाइरहेछन् होइन। अनि त्यो वास्तविक सुख भोगाइलाई चाहिँ सुखलाई कुर्ने होइन क्या, खुसीलाई कुर्ने होइन। खुसी त जे छ त्यसमै कुर्ने हो, भने बाँकी कुरा थप्दै जाने हो। त्यो भौतिक कुराहरू पनि थप्दै जानुपर्छ होइन, त्यसलाई नि इग्नोर गर्ने भन्ने कुरा होइन होइन। तर मुख्य कुरा भनेको चाहिँ बुझाइ नै हो, बुझाइ नै हो। जस्तो अनि दुःख भनेको त हाम्रो एक्सपेक्टेसन चाहिँ दुःखको कारण हो।
दुःख चाहिँ के हो त? दुःख भनेको चाहिँ
दुःख भनेको अनुभव हो एउटा होइन। अनि त्यसको कारण भनेको चाहिँ हाम्रो आशा बढी भयो। हामीले त्यो आशा चाहिँ कम राख्नु पऱ्यो, आशा राख्दै नराख्ने, आशा कम राख्ने, तर काम चाहिँ राम्रो गर्ने।
खुसी र दुःख र सुखको डिपेन्डेन्सी, त्यसको इन्टरकनेक्टेड होइन त हुन्छ नि त। खुसीमा दुःख डिपेन्ड भयो, दुःख चाहिँ खुसीमा डिपेन्ड भयो, त्यो पनि हुन्छ नि त होइन।
त्यो पनि एकदम महत्त्वपूर्ण कुरा हो। जस्तो दुःखै दुःख भन्ने पनि हुँदैन, सुखै सुख भन्ने पनि हुँदैन होइन। अब तर कस्तो भन्दा शारीरिक दुःख त्यो दुःख होइन होइन, स्वस्थ हुनु पऱ्यो, शारीरिक दुःख त्यो दुःख होइन, त्यसले झन् खुसी ल्याइरहेको हुन्छ मान्छेलाई होइन। शारीरिक रूपमा परिश्रम गर्नेहरू पनि त खुसी हुन्छ नि, उनीहरू झन् खुसी हुनेछन् होइन। भनेपछि त्यो दुःख होइन। तर वास्तविक दुःख भनेको चाहिँ हाम्रो असन्तुष्टि, हाम्रो चाहिँ नि भित्री चाहिँ नि मानसिक चाहिँ नि हाम्रो त्यो छटपटी, त्यो चाहिँ वास्तविक दुःख, त्यो चाहिँ कम हुनुपर्छ, त्यो चाहिँ कम हुनुपर्छ होइन। त्यो अलिअलि त हुनुपर्छ, फेरि हुँदै हुनु हुँदैन भन्ने होइन। त्यो एउटा हाम्रो के मतलब एउटा फर्मेसनै त्यसरी भएको छ होइन। अलिअलि दुःखी पनि हुनुपर्छ, खुसी चाहिँ धेरै हुनुपर्छ। र यो बाहिरी जुन दुःख हामीले देखिरहेको दुःख भन्छौँ होइन, त्यो दुःख होइन। कतिपय कुरा चाहिँ त्यो दुःख चाहिँ हुनैपर्छ सुख हुन, किनकि सुख आनन्द होइन त्यो भने चाहिँ नि एउटा तल र माथि गर्ने कुरा हो।
होइन?
त्यो भएन भने त्यसको महसुसै हुन सक्दैन।
खुसीको स्ट्यान्डर्ड, त्यसको मानक चाहिँ के हो भन्ने कुरा नि, कति भयो भने मान्छे खुसी हुन सक्छ, कतिले चाहिँ मान्छेलाई पुग्छ
यस्तो हो खुसी।
होइन? यस्तो स्ट्यान्डर्ड त चाहियो नि त। मान्छे खुसी हुने भन्छ, मान्छे चाहिँ कति भयो भने खुसी हुन्छ, कहाँ पुग्यो भने खुसी हुन्छ, कुन लेभलले मान्छे खुसी हुन्छ होइन?
अब यो खुसी मेरो बुझाइमा चाहिँ त्यो बुझाइको लेभल हो। उसको खुसी कतिको बुझाएको छ उसले होइन, त्यो कुराले उसको खुसीको स्तर नाप्छ जस्तो लाग्छ मलाई। किनकि हामीले खुसी देखेको मान्छे अथवा हामीले स्ट्यान्डर्ड बनाएको यत्तिको भएपछि त्यो खुसी हुन्छ भन्ने कुरा चाहिँ होइन हामीलाई लाग्छ, तर वास्तविकमा त्यो होइन होइन। तर खुसी भन्ने कुरा महसुस गर्ने कुरा हो र त्यो मान्छेको बुझाइ एक्सपेक्टेसन कस्तो छ त्यो कुराहरूले नियन्त्रण गर्छ होइन। खुसी यति यति उति भन्यो भने त्यो असीमित हुन्छ, त्यो यति खुसी हुन्छ कि होइन मान्छे खुसी हुने क्षमता अथाह छ क्या, हरेक कुरामा खुसी हुनसक्छ।
मान्छे खुसी नै हुनु पऱ्यो भने मान्छेलाई केही पनि चाहिँदैन, आफै खुसी हुन सकिन्छ भन्ने कुरा के हो?
त्यो यस्तो हो,
आफै पनि खुसी हुन सकिन्छ यदि त्यो स्वतन्त्र हो भने, कुनै कुरामा डिपेन्ड हुँदैन भने।
त्यो त परिस्थितिहरूमा आधारित नहुने हो भने खुसी आफैमा छ, खुसी आफैमा हुन्छ।
किनभने खुसी आफैभित्र हुन्छ भनिन्छ नि त होइन?
हामीले त्यो खुसीलाई चाहिँ अरू कुरामा लगेर जोड्दा भएर होइन, त्यो खुसी हामीभित्रै भएको खुसी त्यहीँ लुकिरहेछ अथवा त्यहाँबाट अन्त गइरहेछ अथवा त्यहाँ पैदा हुन सकेको छैन, त्यो त्यहीँ छ होइन, त्यो त्यहीँ छ। तर हामीले अरू कुराहरूमा लगेर यति भएपछि खुसी हुने होइन, त्यो कन्डिसनमा खुसी हुने भनेर हामीले त्यो एउटा बाउन्ड्रिज बनायो क्या, आफैले बनाएको, आफैले बनायो।
त्यो चाहिँ हामी आफैले बनाएको एउटा टर्म्स एन्ड कन्डिसन भयो होइन?
वास्तविकता त्यो
आफैले चाहिँ त्यो आफैमा होइन, तर हामी आफैले त्यसलाई डिटर्मिनेसन गऱ्यौँ होइन?
त्यही नै हो। खुसीलाई हामीले एउटा बाउन्ड्रिज बनायौँ। खुसी त अब जुनसुकै कन्डिसनमा पनि हुन सकिन्छ जति, किनकि मेन कुरा लाइफलाई चाहिँ उसले कसरी ट्याकल गर्न सक्छ होइन। समस्याहरू जस्तो समस्या आउनुलाई नै उसले समस्या ठान्यो अथवा समस्या आउँदैमा ऊ चाहिँ दुःखी भयो भने त्यो खुसी भएन, किनकि समस्या आउन सक्छ भन्ने कुरा स्वीकार्नु पऱ्यो उसले, स्वीकार्यो ए आउने त रहेछ नि भनेर होइन, ऊ त्यसै खुसी भयो नि त।
खुसीको फिल गर्नको लागि नै समस्या त हुनु पऱ्यो, दुःख त हुनै पऱ्यो होइन?
समस्या आउँदा पनि खुसी हुनु पऱ्यो क्या, किनकि समस्यालाई स्वीकार्नु पऱ्यो उसले। तिमीले समस्यालाई स्वीकार्यो भने होइन त्यो मान्छे त्यहीँ खुसी हुन्छ क्या। समस्या आउनु सक्छ, अँ हो, जस्तो मृत्युलाई हामीले स्वीकारेन भने हामी त ओहो मर्नुपर्छ मर्नु, त्यो स्वीकार नगरेको हो क्या उसले। स्वीकार नगरेपछि ऊ दुःखी हुन्छ, अँ मर्छौँ त अनि के हो त अनि मर्ने त हो नि, त्यो नियमै यही छ भने उसले स्वीकारेपछि होइन, त्यो मर्नै लागेको मान्छे पनि मर्छ भने त दुःखी हुँदैन क्या।
त्यो आफैमा त्यसले उसलाई दुःख दिएन।
जब कि होइन हाम्रो यसको मान्छे चाहिँ पछि मर्नुपर्छ भनेर चिन्ता लिएर हुन्छ होइन, तर मर्नु भनेको सामान्य कुरा हो। अनि त्यसलाई स्वीकार्यो भने त्यो त हामीले मेन कुरा स्वीकार्यमा छ क्या। खुसी भनेको हरेक कुरालाई स्वीकार्न जाने भने होइन, जस्तो हामीले एउटा आशा गर्छौँ त्यसको अपोजिट भइदियो होइन, यस्तो हो यस्तो आशा गरेको थियौँ यस्तो भइदियो, त्यो हुनसक्छ भयो सक्यो। हाम्रो सम्पत्ति यति थियो त्यो जान सक्छ गयो, किन जान सक्छ नि त, उसले स्वीकार्यो भने त्यो मान्छे सम्पत्ति उसको अथाह भएर सबै सिद्धे भने त्यो मान्छे खुसी हुन्छ होइन।
अनि यो
तर स्वीकारेन भने चाहिँ उसलाई जति भयो भने पुग्दैन कि, पुग्छ त पुग्दैन।
छ नि, सफलता भन्ने चाहिँ के हो त? सफलता चाहिँ केलाई भन्ने मान्छेले?
यो एकदम महत्त्वपूर्ण विषय। सफलतालाई हामीले चाहिँ
What is success?
एउटा ट्याग लागेको छौँ होइन, यो सफलता त्यो सफलता त्यो सफलता, वास्तविक सफलता त्यो होइन। जो खुसी छ मैले चाहिँ त्यसलाई सफल मान्छु, चाहे त्यसको
मान्छेको भन्नु खोजेको मान्छेको अल्टिमेट गोल भनेको खुसी हुनु, आनन्द हुनु नै हो होइन? मान्छे जसरी जुन माध्यमबाट खुसी हुन्छ होइन, मान्छेको सफलतै त्यही भयो।
सफलता मैले चाहिँ केलाई मान्छु भनेको सफलता भनेको जुन परिस्थितिमा छ त्यसबाट त्यो अगाडि बढ्न प्रयास गरेको छ कि छैन होइन, त्यो रिजल्ट इम्पोर्टेन्ट होइन क्या, प्रयास इम्पोर्टेन्ट हो। भनेपछि प्रयासमा त्यो अगाडि कन्टिन्यू बढ्छ भने सबभन्दा सुखी सबभन्दा सफल त्यही नै हो होइन। चाहे त्यो जिरोबाट सुरु गरोस्, चाहे त्यो माइनसबाट सुरु गरोस् होइन, चाहे त्यो करोडबाट सुरु अर्बबाट सुरु गरोस्, तर त्यो स्टप हुनु भएन, ग्रो गर्नु पऱ्यो। कन्टिन्युटी होइन, एउटा कन्टिन्युटी एक्साइटमेन्ट चाहिँ खुसी हो क्या। केही काम गर्दाखेरि जस्तो करोडको काम गर्ने मान्छेलाई अरबको काम गर्दाखेरि एक्साइटमेन्ट हुन्छ होइन, त्यो पनि खुसी हो, त्यो खुसी हो भने। तर त्यति नै खुसी चाहिँ जिरोबाट चाहिँ नि 1 लाखसम्म पुग्ने पनि एक्साइटमेन्ट त्यो लेभलको त्यही हुन्छ क्या होइन। अनि भनेपछि खुसी माइनसबाट जिरोमा आउँदा त खुसी हुन्छ भनेपछि हो। खुसी भनेको यति हुने वा त्यति हुनु होइन क्या, जिरोबाट माइनसबाट होइन जिरोको नजिक पुग्नु पर्ने, त्यो चाहिँ खुसी हो, त्यो चाहिँ सफलता हो क्या, त्यसैमा खुसी हुनसक्छ।
भन्न खोजेको भन्न खोजेको एउटा माइनसको लागि जिरो पनि सफलता भयो होइन, जिरो पनि सफलता हो
जिरो पनि सफलता हो। भनेपछि मान्छे जिरो भयो भने बेखुसी भइरहेको नि, जिरो हुनु कसैको लागि त भयङ्कर ठुलो सफलता हो, त कहाँबाट कहाँ पुगे जस्तो हो क्या, त्यो जिरो पनि सफलता हो।
भनेको त्यसको चाहिँ यति भयो भने चाहिँ सफल भन्ने कुनै आधार छैन।
होइन, नत्र त अरबपतिहरू होइन एउटा पोइन्टमा गएर सधैँ खुसी भयो हुनुपर्ने, अथवा त्यहाँ किन रोकिँदैन त उनीहरू, किन अगाडि बढेका छन् त, कुनै लिमिटै छैन नि त।
त्यो चाहिँ त्यो भनेको एउटा भ्रम हो।
भनेपछि एक्साइटमेन्ट चाहियो, कन्टिन्युटी चाहियो, अनि त्यो ग्रो गर्नु पऱ्यो, त्यसको लागि गर्नु पऱ्यो। ल आजको हाम्रो यो बसलाई कति लामो गर्ने, यस्तो कुराहरू पछि पनि आउँदै गर्छन् होइन, सबैले सुनेर साथ दिनु होला। यही भन्दै आज हामी छुट्टिन्छौँ। ल।